निर्वाचन मार्फत 2/3 नजिकको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको गृह कार्यमा लागिरहँदा मन्त्रालयको संख्या घट्ला कि नघट्ला, कतिजनाको मन्त्री परिषद गठन होला भन्ने चासो सर्वत्र छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22वटा मन्त्रालय छन्। संविधानमै बढीमा 25 जनाको मन्त्री परिषद गठन गर्ने व्यवस्था छ।
15 भन्दा बढी राख्नु आवश्यक छैन। मन्त्रालयलाई 12 देखि 15 सम्म अहिले तत्कालको लागि मन्त्रालय घटाउन नसके पनि मर्ज गरेर 15वटा जति मन्त्रालयमा राख्दाखेरि खर्च पनि बढ्छ, कतिपय ओभरल्यापिङ काम छ त्यो पनि घट्छ र जनताले एक किसिमको रियलाइजेसन पनि गर्छ कि सरकार आएपछि यो चुस्त दुरुस्त जुन सरकार हुनुपर्ने हो त्यो कुरोमा एउटा राम्रो सन्देश जान्छ। त्यस कारणले मन्त्रालयको संख्या अहिलेको सङ्घीयताको सन्दर्भमा त 15 पनि बढी हुन्छ र हाम्रो पपुलेसनलाई हेर्ने हो भने, हाम्रो सेवाको नेचरलाई हेर्ने हो भने र जति पनि स्थानीय तह र प्रदेश तहलाई अधिकार दिइसकेका छौँ यो सबैलाई हेर्दाखेरि मन्त्रालयको संख्या 12 देखि 15।
पटक पटक गठन भएका प्रशासन सुधार आयोगले मन्त्रालयको संख्या घटाउन सुझाव दिए पनि विगतमा दलीय भागबण्डा मिलाउन उल्टै मन्त्रालय टुक्र्याउने गरिएको थियो। तर रासोपाले आफ्नो बाचा पत्रमा 18 भन्दा बढी मन्त्रालय नराख्ने प्रतिबद्धता जनाएको र एकल सरकार पनि हुने भएकाले आयोगका सुझाव अनुसार नै मन्त्रालय घटाउन रासोपालाई सहज हुने विज्ञहरूको भनाइ छ।
मैले आफै गरेको अध्ययन र हैन देखि लिएर विभिन्न हाम्रो अध्ययन अनुसन्धानले के देखेको छ भने सिंहदरबारमा, यसको मतलब सङ्घीय तहमा 10 देखि 12 भन्दा मन्त्रालय चाहिँदै चाहिँदैन। तपाईँलाई म नामै भन्न सक्छु होइन, त्यो चाहिँदै चाहिँदैन होइन, बढी भए 15वटा भए पुग्छ भन्ने कुराहरू हो। जस्तो म आफै राष्ट्रिय सभाको सङ्घीयता कानुन अनुगमन संसदीय विशेष समितिको म अध्यक्ष संयोजक थिएँ। म संयोजक भएकोमा हामीले दिएको प्रतिवेदनमा पनि 15वटा मन्त्रालय भनेर हामीले भनेका छौँ।
बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048, 2065, 2070, 2074, 2079 र 80मा बनेका प्रशासन सुधार आयोगहरूले मन्त्रालयको संख्या 12 देखि 15 सम्म सीमित राख्न सुझाव दिएका थिए। तर यसबीचमा सरकार गठनका क्रममा दलीय भागबण्डा पुर्याउन मन्त्रालय टुक्र्याउने क्रम जारी रहँदा कहिल्यै कार्यान्वयन हुन पाएनन्। दलहरूको ध्यान मन्त्रालय घटाउन भन्दा भागबण्डा पुर्याउन बढी केन्द्रित भयो। आयोग मात्र नभई राष्ट्रिय सभाको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिले समेत सङ्घमा मन्त्रालय 15 मात्रै राख्न निर्देशन दिएको थियो। यसबाट सार्वजनिक खर्च कम हुने र सङ्कलित राजस्व विकास निर्माणमा समेत खर्च गर्न सकिने सुझाव समितिले दिएको थियो।
मन्त्रालय घट्ने बित्तिकै मन्त्रालयको मन्त्रीको सङ्ख्या भने मन्त्री हैनदेखि लिएर सचिवदेखि लिएर त्यसमा हुने खर्च चाहिँ धेरै घट्ने भयो कि। हामी त मैले अघि सुरुमा तपाईँलाई भने खर्चसँग, बजेटसँग, रिसोर्ससँग जोडियो कि, त्यस कारण कर्मचारी घट्ने भयो होइन। म त्योदेखि लिएर धेरै कुराहरू अरू कार्यालयदेखि लिएर त्यसमा हुने अलिक प्रशासनिक खर्चहरू पनि छ नि, छैन हो, प्रशासनिक खर्चहरू छ, सबै घट्ने भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिक चुस्त चाहिँ बनाउनु पर्यो।
प्रशासनविद काशीराज दाहाल नेतृत्वको अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिले प्रदेशमा 7 र केन्द्रमा 15 मन्त्रालय कायम गर्न सिफारिस गरेको थियो। तर यी सुझाव दराजबाट कहिल्यै बाहिर निस्कन पाएनन्। आयोगका सुझाव व्यवस्था गर्दै दलीय भागबण्डा मिलाउने प्रवृत्ति बढ्दै जाँदा यतिसम्म भयो कि स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्या र विज्ञान तथा प्रविधि मन्त्रालयबाट वातावरण तोडेर जनसङ्ख्या तथा वातावरण मन्त्रालय बनाइयो। सहरी विकास मन्त्रालय टुक्र्याएर सरसफाइ तथा खानेपानी मन्त्रालय बनाइयो। जलस्रोतबाट ऊर्जा र सिँचाइ मन्त्रालय अलग अलग कायम गरियो। कहिले मन्त्रालय गाभ्ने त कहिले टुक्र्याउने सिलसिला पटक पटक दोहोरिए। न मन्त्रालयको संख्या घटाइए न मन्त्रीको संख्या। बरु 2072मा संविधानमै मन्त्री परिषदको संख्या बढीमा 25 जना रहने व्यवस्था गरियो। सुशासन सहितको मुख्य एजेन्डा बनाएको रासोपा सरकारलाई अब आयोगहरूको सुझाव कार्यान्वयन गर्ने मौका मिलेको छ।